नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु हामीलाई सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईहरुले अनलाइन सपिङ गर्न सक्नुहुनेछ र त्यसले चाहिँ हामीलाई मोटिभेसन पनि मिल्दछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 4 अगस्त 2026 मङ्गलबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेरिराख्नुहुन्छ, सुनिराख्नुहुन्छ र हाम्रो भिडियोहरूमा कमेन्ट अनि लाइक गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा लाग्न चाहन्छु। पहिलो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले Cinchona Plantation Labour Union Zonal Committee मङ्पुको अध्यक्षका रूपमा किशन बुढाथोकीलाई नियुक्त गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा पार्टीका धेरै कार्यकर्ता अनि क्षेत्रीय प्रतिनिधिहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको नारी सङ्गठन नारी जनशक्ति फ्रन्ट दार्जिलिङ नगरपालिका समितिको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा सांगठनिक रणनीतिहरूमाथि छलफल गरिएको जानकारी समेत प्राप्त भएको छ। र यो सभा नारी जनशक्ति फ्रन्ट अध्यक्ष नोरा सुब्बाको अध्यक्षतामा साथै युवा जनशक्ति फ्रन्टका अध्यक्ष राप्के राईको उपस्थितिमा भएको जानकारी समेत प्राप्त भएको छ। र यो सांगठनिक विस्तारको निम्ति अनि सांगठनिक कार्यक्रमहरूको निम्ति महत्त्वपूर्ण सभा भएको पनि जानकारी प्राप्त भएको छ। जीएनएलएफ दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत कैजले रेलिङ समष्टि अन्तर्गत झेपी गैरी गाउँमा महत्त्वपूर्ण सांगठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र सभामा गोर्खा समुदायको जाति, माटो, भाषा र अस्तित्वको संरक्षण तथा सङ्गठनलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको बताइएको छ। यसै कार्यक्रममा झेपी गैरी गाउँका 15 घर परिवारहरूले जीएनएलएफ पार्टीलाई समर्थन गर्दै पार्टीमा सामेल भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी अहिले पनि जीएनएलएफ पार्टीमा समर्थन जनाउनेहरू बढी नै रहेको छ र धेरै मानिसहरूले जीएनएलएफ पार्टीलाई समर्थन पनि दिइरहेको छ। कालिम्पोङको एक प्रसिद्ध कराटे एकाडेमी दर्शन वरियर्स एकाडेमीले हालै कलकत्तामा भएको 10औं इन्टरनेसनल कराटे च्याम्पियनसिपमा 7वटा मेडलहरू जित्न सफल बनेको जानकारी प्राप्त भएको छ, जसमा एउटा गोल्ड मेडल, 3वटा सिल्भर मेडल अनि 3वटा ब्रोन्ज मेडल रहेको जानकारी समेत प्राप्त भएको छ। र एकाडेमीको तर्फबाट यो प्रतियोगितामा जम्मा 8 जना खेलाडीहरूले भाग लिएको थियो र यो इभेन्ट भने 31 जुलाईदेखि 2 अगस्तसम्म कलकत्तामा भएको जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चा तीनधारे महानदी समष्टिको अध्यक्ष एतमान राईको नेतृत्वमा शिवखोला ग्राम पञ्चायतका नवनिर्वाचित प्रधान अनि उपप्रधानसँग औपचारिक भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाटका क्रममा प्रधान अनि उपप्रधानलाई शुभकामना दिँदै अब उसो कुनै पनि जनमुखी योजनाहरू लागू गराउँदा पारदर्शी अनि निष्पक्षताका साथ गरिनुपर्ने माग गर्दै एउटा ज्ञापन पत्र पनि बुझाएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, रातभरि परेको जुन चाहिँ पानी थियो त्यो पानीले गर्दाखेरि मिरिक अन्तर्गत घयाबारी क्षेत्रको सडकमा एउटा रुख ढलेर बाटो केही समयको निम्ति अवरुद्ध गरेको जानकारी आएको छ। र त्यो रुख पछिबाट काटेर हटाएपछि अनि बाटो क्लियर गरेपछि यातायात फेरि सुचारू बनेको जानकारी समेत प्राप्त भएको छ। र यसरी बर्खाको समयमा रुखहरू झरेर बाटोहरू अवरुद्ध हुनु एकदमै नर्मल कुरा हो, तर तपाईहरू भने यात्रा गर्दाखेरि सचेत अनि सतर्क भएर यात्रा गर्नुहोला। र अब अर्को खबर, हाम्रो समाजमा कसैले गरी खायो या त कुनै राम्रो चिज गाउँघरमा बन्यो भने खुट्टा तान्ने र भत्काउनेहरू हाम्रै समाजको कुतत्वहरू हुन्छन् र यस्तै एउटा घटना गोर्खे भ्लग नामले चर्चित एकजना युवासँग घटेको छ र ती युवाले दोकान गर्दै गरेको एउटा ठाउँमा जहाँ चाहिँ I love Sipaidhura पनि लेखिएको थियो, त्यो ठाउँमा चाहिँ केही असामाजिक तत्त्वहरूले तोडफोड गरेको जानकारी आएको छ। बाँकी तपाईहरूले यो भिडियो हेरेर बुझ्नुहोस्।
यो मान्छे हो कि कुकुर हो कि जनावर हो कि के हो लु हेर्नुहोस् त तपाईँहरूले। यहाँ हेर्नुहोस् है, हाम्रो यति राम्रो we love Sipaidhura भत्काएर केही छैन यहाँनिर हेर्नुहोस् यी। अन्त यता आउनु, यहाँ हेर्नुहोस् चौतारा, जहाँ चाहिँ म दोकान गर्थेँ, यो ढुङ्गाले उचाली उचाली हिर्काएर यो चौतारा डल्लै भत्काएको छ। अनि यहाँनिर हेर्नुहोस् यी, यो हाम्रो यो डल्लै तोडिदिएको छ अनि यो सबै तोडेको छ। यस्तो मान्छेहरूलाई के भन्ने है, यो मान्छेहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने भन्छु, तर कसले भत्काएको यो थाहा भएन। हेर्नुहोस् यी, यस्तो गरेको छ, यस्तो जङ्गली मान्छेहरू छ हाम्रोतिर। हेर्नुहोस् त यी, यति मजाको राम्रो भ्यू पोइन्ट होइन, यति राम्रो देख्ने चिजहरू थियो, सबै तोडेर हेर्नु केही राखेको छैन। यहाँ हेर्नुहोस् कि यो सब भत्काएर यहाँ हेर्नुहोस् त यी, यसले के गरेको थियो र यसलाई चाहिँ भत्काएको लु हेर्नुहोस् त। यस्तो राम्रो चिज है, एउटा राम्रो हाम्रो आफ्नो पहाड चिनाउने जग्गा है, यति मजाको चिज बनाइदिएको छ, तर भत्काउनेको कमी छैन। हेर्नुहोस् त, हिजोसम्म राम्रो थियो, हिजोसम्म मैले दोकान गरेर गएको, सबै कुरो ठिक थियो। आज हेर्नुहोस् यो पनि भत्काएको छ। अनि यो चौतारा हेर्नुहोस् यी, केही छैन, यो डाङडुङ भत्काएर लगेको छ। यी केही छ हेर त, केही छैन। यी यस्तो गरिदिएको छ यहाँनिर हो। यो बदमासहरूमाथि चाहिँ कारबाही गर्नुपर्छ, को होस् है, खोज्ने काम गर्नुपर्छ। सबै हाम्रो सुन्दरतालाई भत्काइदिएको छ है। यसलाई हेरेर एकदमै मन दुखेको छ होइन, भन्नु केही सकेको छुइनँ, मन एकदमै दुखिरहेको छ। किनभने अब यस्तो राम्रो चिजलाई चाहिँ यसरी भत्काइदिँदा चाहिँ कस्तो हुन्छ लु भन्नुहोस् त। सधैँ आएर यसलाई म स्याहार सुसार गर्थेँ, पुछपाछ गर्थेँ, आज हेर्नुहोस् त है, यसको हालत हेर्नुहोस्, के भन्नुहुन्छ तपाईँहरूले? यसको हालत हेर्नुहोस् अनि के भन्नुहुन्छ? यो मान्छेहरूले चाहिँ के गर्नुपर्ने? यो मान्छेहरूलाई चाहिँ सजाय पाउनुपर्छ। यो मान्छेहरूले जो पनि होस् है, जसले पनि भत्काएको छ है, त्यसको फलिफाप कहिले पनि हुँदैन। यहाँ हेर्नुहोस्, यसरी भत्काइदिएको छ हाम्रो यस्तो जग्गालाई। यहाँ म थाप्ने दोकानलाई भत्काइदिएको छ डाङडुङ। हेर त यी।
ओके, तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो, यस्तो खालको असामाजिक तत्त्वहरूलाई चाहिँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरेर सजाय दिनुपर्छ, नत्र भने उनीहरूले अरू पनि ठाउँहरूमा यस्तै तोडफोडहरू गर्न बेर लाउँदैनन्। र अब अर्को खबर, एक्टिभिस्ट साथै गोर्खा सेवा सेनाका विक्रमादि राईले 15 अगस्टमा आयोजना गरेको कार्यक्रम एकदमै चर्चामा रहेको छ अहिले र बिस्तारै धेरै युवा अनि अभियन्ता साथै सोसल मिडिया इन्फ्लुएन्सरहरू अनि जेन्जीहरू जोडिने भएको देखिन्छ। र यो कार्यक्रम 15 अगस्टको दिन बिहान 11 बजेदेखि खरसाङ अम्बोटिया स्थित ग्यामुन पुलमा हुने पनि जानकारी आएको छ। र यो कार्यक्रममा कालेबुङका अभियन्ता भवेश भुजेलले पनि सहभागिता जनाउने सोसल मिडिया मार्फत जानकारी गराइसकेका छन्। र यस्तै प्रकारले धेरै इन्फ्लुएन्सर अनि धेरै जेन्जी युवा युवतीहरू पनि जोडिने खबर प्राप्त भएको छ। र अब अर्को खबर, आज सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आउँदै गरेको सेकेन्ड आमा सम्मान दिवसको तयारी विषय जानकारी लिन एउटा बैठक गर्नुभएको थियो। सेकेन्ड आमा सम्मान दिवस 10 अगस्टमा मनाए पनि 9 अगस्टको दिन जन उन्मुक्ति दिवस मनाउने भएकाले तयारी विषय जानकारी लिन एकदमै जरुरी रहेको बताउनु भएको थियो। र यसै गरी अब सिक्किम सरकारले 9 अगस्टको दिन जन उन्मुक्ति दिवस मनाउनेछन् र 10 अगस्टको दिन भने आमा सम्मान दिवस मनाउनेछन्। र अब अर्को खबर, आज श्रम तथा यातायात मन्त्री अर्जुन सिंह अनि हिल अफेयर्स मन्त्री विशाल लामाले खरसाङ स्थित ऐतिहासिक मकैबारी चिया फ्याक्ट्रीको अवलोकन गर्नुभएको जानकारी प्राप्त भएको छ। र यस अवसरमा खरसाङका एमएलए सोनाम लामाको पनि उपस्थिति रहेको थियो। र यो भ्रमणका क्रममा उहाँहरूले चिया उत्पादन प्रक्रिया, गुणस्तर व्यवस्थापन, श्रमिकहरूको अवस्था तथा उद्योगको वर्तमान सम्भावना र चुनौतीबारे विस्तृत जानकारी लिनुभएको पनि जानकारी प्राप्त भएको छ। र मन्त्रीहरूको भ्रमणले मकैबारी चिया फ्याक्ट्रीको विकासमा के कस्तो सहयोग पुग्छ त्यो भने हामीले आगामी दिनमा हेर्नुपर्ने हुन्छ। तर अहिलेलाई भने मन्त्रीहरूले भ्रमण गरेर अवलोकन गरिसक्नु भएको छ र चुनौती अनि सम्भावनाहरू पनि हेरेर जानुभएको छ। र अब अर्को खबर, दार्जिलिङका तिब्बती मुस्लिम पर्वतारोही इमरान बटले लद्दाखमा अवस्थित 7077 मिटर अग्लो हिमाल माउन्ट कुन सफलतापूर्वक आरोहण गरेको जानकारी प्राप्त भएको छ र उनको यो उपलब्धिले भारतीय पर्वतारोहण क्षेत्रमा अर्को महत्त्वपूर्ण कीर्तिमान थप्नुका साथै हिमाली क्षेत्रका पर्वतारोहीहरूको अन्तर्राष्ट्रिय उपस्थितिलाई थप सशक्त बनाएको जानकारी समेत प्राप्त भएको छ। र यसरी हाम्रो तर्फबाट पनि इमरान बटलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। हालै भएको 10औं अन्तर्राष्ट्रिय खुल्ला कराटे प्रतियोगितामा मङ्पुका सन्त मङ्गल एकाडेमीका कराटे खेलाडीहरूले पनि उत्कृष्ट प्रदर्शन गर्दै 9वटा मेडलहरू जित्न सफल बनेको जानकारी प्राप्त भएको छ, जसमा एउटा गोल्ड मेडल, 3वटा सिल्भर मेडल अनि 5वटा ब्रोन्ज मेडल रहेको पनि जानकारी प्राप्त भएको छ। र सबै खेलाडीहरूलाई अनि एकाडेमीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। विगत धेरै समयदेखि सङ्घर्षमा रहेका लङभ्यू चिया बगानका श्रमिकहरूले अन्तत 100 दिनभन्दा ज्यादा अनसन गरेर आफ्नो हकको 5 करोड 90 लाख रुपियाँ मालिकको गोजीबाट श्रमिकहरूको खातामा दिलाउन सफल बनेको छ र यो जितसँगै हाललाई अनसन हिजोबाट नै स्थगित गरिएको एचपिइयुले जानकारी गराएको छ। र हिजो लङभ्यूका श्रमिकहरूले खुसियाली मनाएको थियो र त्यो खुसियालीमा नाचगान पनि गरेको थियो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको कालिम्पोङ भ्रमणको क्रममा आज उहाँले 37 नम्बर समष्टि अलगढामा आफ्नो कार्यकर्ता अनि समर्थकहरूसँग भेटघाट गर्नुभएको थियो। सरकार परिवर्तन हुनेसाथ उहाँलाई एकजना सुरक्षाकर्मी पनि प्रदान गरिएको जानकारी प्राप्त भएको छ। उनले आज अलगढा पहिरोको पनि निरीक्षण गर्नुभयो र चाँडै कार्य गर्ने आश्वासन समेत दिनुभएको जानकारी प्राप्त भएको छ। आज मङ्पुको सरस्वती हाई स्कुल मुनि एउटा ठुलो अजिङ्गर भेटिएको थियो, जसलाई समयमै वन विभागका कर्मचारीहरूले आएर उद्धार गरेको जानकारी प्राप्त भएको छ र त्यो अजिङ्गर झन्डै 23 केजीको रहेको पनि जानकारी प्राप्त भएको छ र यो तपाईहरुले सानो क्लिप हेर्न सक्नुहुनेछ।
खाल्टाहरू केही पनि छैन। ती छ तल्लोपट्टि, तल्लोपट्टि छ टाउको, तल्लोपट्टि छ टाउको। हौ त्यहाँ वनकर्मीहरू आउनुभयो। अब यहाँ हेर्नुहोस्, हौ त्यो, हौ त्यहाँ मुनिपट्टि टाउको, हौ त्यहाँ देख्नुभयो, हौ त्यो, हौ त्यो टाउको। ऊ ठाडो पऱ्यो, ठाडो पऱ्यो, ताल पऱ्यो, ताल तल्लोपट्टि एउटा च्याप्पै। लो लो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ल नि। यहाँ कराएको लु सक्नुहुन्छ तपाईँहरूले। लो लो हेर्नुहोस् त, ए कत्रो रहेछ हौ। आम्मा हो, यहाँ तान्दा पनि नआएको हेर्नुहोस्, उहाँ सुवा गरेको कस्तो गनाएको। आम्मा हो, लो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। लो हेर्नुहोस् त, आम्मा हो, यता देखाउनुहोस् त। ठिक लो तपाईँहरूले देख्नु सक्नुहुनेछ कत्रो छ हेर्नुहोस् यहाँ। सपोर्ट सपोर्ट सपोर्ट, पक्री पक्री, बिचमा पनि पक्रिनु पर्ने रहेछ। ल लो हो, आम्मा, कस्तो चिसो, मुद्देछ मुद्देछ। लो सक्नुहुन्छ तपाईँहरूले यहाँ हेर्नुहोस् कत्रो छ। ठोट, बोरामा अट्दैन। पक्र न, पक्री त, पक्रिन पक्रिन, पक्री पक्री, पक्रिनु पनि डराउँछ। ल देख्नु सक्नुहुन्छ तपाईँहरूले यत्रो छ हेर्नुहोस्। आम्मा हो, निल्छ नि मान्छे। लो हेर्नुहोस्, आम्मा हो, भुइँमा राखौँ त, भुइँमा, हेरौँ त, थिचौँ है यसलाई, पक्रियौँ। देख्नु सक्नुहुन्छ तपाईँहरूले कत्रो चाहिँ छ हेर्नुहोस्।
ओके, अब हामी अर्को खबरमा गइहाल्छौँ। पूर्व एमएलए खरसाङ बीपी बजगाईले गोर्खाल्याण्डको निम्ति आमरण अनसन बस्न तयार छु भनेर भन्नुभएको छ, तर उहाँको केही शर्त पनि रहेको छ र उहाँले के शर्तमा चाहिँ गोर्खाल्यान्डको निम्ति आमरण अनसन बस्नुहुन्छ, उहाँलाई नै एकचोटि सुन्नुहोस्।
गोर्खाल्यान्डको नाम बेचेर सर्वदलीय बैठकमा भेला हुने ए नेताहरू हो। हिजो पश्चिम बङ्गालको विधानसभामा 4 पल्ट मैले गोर्खाल्यान्डको माग गर्दा, आवाज उठाउँदा, चिच्याउँदा तपाईहरू कुन दुलोमा हुनुहुन्थ्यो? हाम्रो मुख्य मुद्दा 11 जात गोष्ठी भन्ने नेतालाई पनि म भन्न चाहन्छु, हिजो मात्रै मैले एउटा भिडियोमा हेरेँ है। हिजो म आरजीआई कार्यालय दिल्लीमा जाँदा र हाम्रो जातिको टाउकोमा लागेको कलङ्क मेटाउन सबै मिलेर एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाको कार्यालयमा जाउँ भनेर मैले समय तोकेर आग्रह गर्दा तपाईहरूले के खिचडी पकाउँदै हुनुहुन्थ्यो र छेउमा आउनु भएन, सामु आउनु भएन, सँगै जानु भएन। साँचो भन्नुपर्दा मैले बुझेको तपाईहरूको गोर्खाल्यान्ड प्रेम शहीदको रगतमाथि टेकेर गरिएको कुर्सी प्रेम बाहेक अरू केही पनि होइन। तपाईलाई चाहिएको कुर्सी मात्रै हो। यदि साँच्चै सर्वदलीय बैठक गर्ने हो भने सबै दलले संवैधानिक व्यवस्था भन्न छोड्नुपर्छ, पीपीएस भन्नु छोड्नुपर्छ। वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको माग लिएर सबै राजनीतिक दलको प्रमुखहरू, प्रमुख भनेको अध्यक्ष, महासचिव अनि चिफ कोअर्डिनेटरहरू मात्रैले अनिश्चितकालीन भोक हडतालमा बस्न सक्नुपर्छ। जनतालाई किन दुःख दिनु? हामी नेताहरू बसौँ न। यदि त्यसो गर्नुहुन्छ भने त्यो भोक हडतालमा अनिश्चितकालीन भोकै बस्न म पनि सामेल हुनेछु। मेरो यस भनाइको काउन्टर कसैले भन्नै सक्छ, अहिले यहाँ लेख्नै सक्छ तल कि तिमीलाई गोर्खाल्यान्डको निम्ति भोक हडताल उचित लागेको छ भने तिमी बस न त, अरूलाई किन बस्न लाउँछौ भनेर, होइन? अहिले तल लेखिनै सक्छ। मलाई थाहा छ, म त के कसैले पनि एक्लै यो कार्य गर्यो भने उसको भोक हडताललाई देखाएर त्यसको फाइदा उठाएर कुर्सी साट्ने नेताहरू पहाडमा थुप्रै छन्। त्यसैले गर्दा यदि गर्ने हो भने जम्मै राजनीतिक दलको नेताहरू मिलेर गरेको हुनुपर्छ। म पनि आउँछु त्यस भोक हडतालमा, म तयार छु भोकै बस्न। के तपाईँहरू तयार हुनुहुन्छ?
ओके, अब हामी अर्को खबरमा जान्छौँ। पश्चिम बङ्गाल सरकारका पर्यटन मन्त्री शङ्कर घोषले हिजो पहाडको समर्थकहरूलाई सम्बोधनको क्रममा नेपाली भाषामै बोल्नुभएको थियो र उहाँले नेपाली भाषामा बोलेर चाहिँ के के कुराहरू भन्नुभयो, आउनुहोस् हामी सुनौँ।
हेर्नुहोस्, हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ सब दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबै मिलेर एउटा टुरिज्मको विषय हामी थुप्रै चर्चा गर्यौँ। अरू आजको तारिकमा सबैको थाहा छ कि जति पनि विकास हामी टुरिज्मद्वारा गर्नु हुनु पर्यो त्यस्तो हामी गर्नु पाएन। अरू हेर्नुहोस् कि हाम्रो दार्जिलिङमा सबै ज्यादा प्रब्लम छ ट्राफिकको। हामी सिलिगुडीदेखि घुम आउनुको लागि 2 घन्टा लाग्छ, घुमदेखि दार्जिलिङमा जानुको लागि अरू 2 घन्टा। कोही हाई एन्ड टुरिस्ट आउँदैन, सबै डाइभर्ट भएर दोस्रो जग्गा अहिले जान्छ। त हाम्रो एउटा प्लानिङमा छ कि अहिले हामी कालिम्पोङ, मिरिक अरू हाम्रो खरसाङ हामी एउटा अल्टरनेटिभ टुरिस्ट डेस्टिनेसन हामी गर्छौँ। अहिले मिरिकमा हामी हाम्रो सेन्ट्रल गभर्मेन्टद्वारा एउटा प्रकल्प छ स्वदेश दर्शन, त्यहीमा हामी 100 करोड रुपियाँ अहिले प्रोजेक्ट पायो मिरिकलाई डेभलपमेन्ट गर्नुको लागि। अरू साथमा तपाईँको थाहा छ कि हाम्रो संकल्प पत्र अमित शाहज्यूले पब्लिस गरेको थियो, त्यहाँमा एउटा कुरा भनेको थियो कि one state one global destination. त हाम्रो दार्जिलिङ हाम्रो वान स्टेट वान ग्लोबल डेस्टिनेसनमा इन्क्लुड हामी गर्यौँ। Whole Darjeeling along with the Kalimpong, यो हामी 2000 देखि 2500 करोड रुपियाँ हामी यता एउटा टुरिस्ट सर्किट बनाउनुको लागि हामी खर्च गर्छ। हाम्रो मङ्पो यो विषयले पनि हामी चर्चा गर्यौँ, कसरी हामी मङ्पोको विकास हामी गर्नु सक्छ, यो विषय लिएर पनि तपाईँको पनि सजेसन हामी लिन्छ। यस्तो सबैको थाहा छ कि अहिले सिन्कोनाको जो मेडिसिनल भ्यालु, यो मेडिसिनल भ्यालुको अहिले मार्केटमा के पोजिसन छ सबैको थाहा छ। त यो विषयले चर्चा गरेर अल्टरनेटिभ हामी के गर्नु सक्छ, यो विषयले पनि एउटा टिम विथ डिस्कसन गरेर एउटा रुट म्याप हामी बनाउनु पर्छ। यस्तो हाम्रो त टुरिज्म त एउटा नेचुरल सब्जेक्ट छ, यो विषय सबै जान्छ, सबैको थाहा छ। साथै हाम्रो मङ्पुको सिन्कोना बगान र सिन्कोनाको साथमा जुडी सबै वर्करहरूलाई लिएर हाम्रो अगाडि कसरी हामी आगे बढ्नु सक्छ, यो विषय लिएर पनि यता बसेर हामी चर्चा गर्छ। हाम्रो लेबर मिनिस्टर, ट्रान्सपोर्ट मिनिस्टर अर्जुन पनि यता आएको, तपाईँको जति पनि कुरा छ यो विषय लिएर चर्चा गर्नुको लागि।
ओके, अब चाहिँ हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबर चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ कालिम्पोङ पुग्नुभएको थियो र कालिम्पोङमा पुगेर उहाँले आफ्नो कालिम्पोङका नेताहरूसँग भेटघाट अनि बैठक पनि गर्नुभएको थियो। अनि त्यसपछि भने मिडियासँग बोल्दै उहाँले केही कुराहरू भन्नुभएको छ। आउनुहोस्, उहाँले के के चाहिँ कुराहरू भन्नुभयो एकचोटि उहाँलाई सुनौँ।
अनि 27 तारिक जब हामी कलकत्ता गएर बङ्गालका मुख्यमन्त्रीलाई भेट्ने एउटा हाम्रो एउटा जुन एउटा डेट मिलेको थियो, त्यो आधारमा 8:30 बजी हामी पञ्चायत मिनिस्टर दिलीप घोषसँग हाम्रो बहस भयो। नभनेको नि उहाँले 25 मिनटको एउटा हाम्रो भेटघाट भयो। अनि 25 मिनटको भेटघाटमा विशेष गरी यो जुन अहिलेको पञ्चायतमा प्रधानहरू अघि समितिहरूको विषयहरूमा, उहाँहरूको सिग्नेटरीको विषयहरूमा जुन प्रकारको अहिलेको अवस्था छ, उहाँहरूलाई जुन प्रकारको एउटा पञ्चायतको प्रधानहरूलाई, इलेक्टेड मेम्बरहरूलाई, जो पञ्चायतको मेम्बरहरूले उहाँहरूलाई चुनेर राखेको प्रधानहरूलाई अनदेखाहरू भइरहेको छ, चाहे कुनै पनि पार्टीको किन नहोस्, तर हामी एउटा लिडर भएको कारणले गर्दाखेरि सबैको हित र आकाङ्क्षाका लागि बोल्नुपर्छ भन्ने कुरोमा पञ्चायतको प्रधानहरूको विषयहरूमा हामीले कुरा राखेर यो विषयमा पहाड भेगमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रहरूमा है, यो क्षेत्रमा चाहिँ अलिकति तपाईँहरूले हाम्रो प्रधानहरू, उपप्रधानहरू, समितिहरूको सभापतिहरूको है एउटा उहाँहरूको कार्यप्रणालीलाई चाहिँ सठिक प्रकारले गर्नको लागि चाहिँ उहाँहरूलाई छुट हुनुपर्छ भन्ने कुराहरू राखेका छौँ। अनि यो माथि हाम्रो धेरै डिस्कसनहरू भयो उहाँसँग। अनि उहाँले भन्नुभयो तपाईँहरूले सेक्रेटरी पञ्चायतसँग भेटघाट गर्नुहोस् भन्दाखेरि हामीले सेक्रेटरी पञ्चायतलाई हामीले 28 तारिकको दिन अघि उहाँसँग 28 29 तारिकको दिन हामी उहाँसँग भेटघाट भयो। भेटघाट हुँदाखेरि पञ्चायतको यति लेभल्सले एउटा फन्ड है जुन प्रकारले एउटा पेन्डिङ भएर बसिरहेको छ हाउसको विषयहरूमा, जस्तै 50,000 घरहरू पञ्चायतको दृष्टिकोणहरूबाट उहाँहरूले यो पहाडी भेगहरूमा दिने एउटा उहाँहरूको एउटा सरकारको नीति बनाइसकेको रहेछ। यसमा 4500 मात्र घरहरूको अहिलेसम्म एउटा रिपोर्टहरू त्यहाँ पुगेको रहेछ। अझै पनि तपाईँको झन्डै 45,000 घरहरू बनिनुपर्ने, यसको टोटल डिपिआरहरू सबै कुरोहरू प्लेस हुनुपर्ने, यो सबै कुरो थाँतीमा भएकोले गर्दाखेरि उहाँले हामीलाई सिधै भन्नुभयो कि काम गरेका छैनन्, जति पनि बिडिओ होस्, त्यहाँको हाम्रो प्रधान होस्, उपप्रधान होस्, त्यहाँको मेसिनरी जो पनि छ उहाँले काम गर्नु सकेको छैन। यत्रो ठुलो एउटा हामीले सरकारी तौरबाट पैसा दिएको छौँ, घर हाउस दिएको छौँ। इभन यो विषयहरूमा डिस्कस हुँदै जाँदाखेरि उहाँलाई हामीले जस्तै प्लेन्सको र हिल्सकोमा धेरै डिफ्रेन्ट हुन्छ, जस्तै 1,20,000को घर तल अब सरकारी तौरबाट दिएको छ, तर यो पैसाले पहाडमा हुँदैन भन्दाखेरि उहाँहरूले त्यो नीति बनाएको रहेछ कि पहाडमा 1,30,000, 10,000 बढाएर सँगसँगै टोइलेटको स्किम पनि, 12,000को टोइलेटको स्किम पनि दिएको रहेछ। अनि त्यो घरको सराउन्डिङ एरियामा तपाईँको नालाहरू बनाउने, जस्तै अब बर्खा झरीमा धेरै असुविधाहरू हुन्छ भनेर त्यसमा पनि 15-20 हजारको एउटा स्किमहरू त्योमै एड गरेर लगभग 2 लाखको छेउछाउमा उहाँहरूको एउटा स्किम रहेछ त्यो प्रोजेक्टहरूमा। अब यो चिजहरू यति साह्रो अब ढिलाइ हुँदैछ, यो चिजमा काम लाउनुहोस् भनेर हामीले उसको जति पनि सरकारी एउटा प्लानको आधारमा है उहाँले हामीलाई दस्तावेज दिनुभएको छ। यसलाई तपाईँहरूले पञ्चायतको प्रधानहरू, उपप्रधानहरू, समितिहरू, सभापतिहरूसँग अनि बिडिओहरूसँग, एसडिओहरूसँग बसेर यसलाई छिटोभन्दा छिटो काम सुरु गर्नुहोस्। अनि जिटिएको माध्यमबाट जिटिएले झन् ज्यादा ढिलाइ गर्दैछ, कुनै प्रकार काम अगाडि बढेको छैन र यत्रो यत्रो प्रोजेक्ट दिँदाखेरि उहाँले काम सुरु गरेको छैन भन्नुभएको थियो।
ओके, यो चाहिँ थियो आजको फटाफट न्युजहरू र तपाईँहरूलाई यो फटाफट न्युजहरू मन परेको खण्डमा एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल पनि रेकमेन्ड गरिदिन सक्नुहुनेछ। र म चाहिँ अब नयाँ फटाफट न्युजहरूमा भोलि फेरि तपाईँहरूको अगाडि उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र बर्खाको समय छ, सचेत अनि सतर्क बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।